आज हामी पूर्व यानि कि पत्रीमा उपस्थित भएका छौँ। किन उपस्थित भएका छौँ तपाईँहरूले हेर्नुहुनेछ। आज हामीले पूर्वेली ब्याटल अनि ऱ्याप ब्याटल राखेका छौँ। हाम्रो भाइहरू हुनुहुन्छ, खै कस्तो हुन्छ तपाईँहरूले कमेन्टमा भनिदिनु होला। फेरि हामी अर्को राउन्ड पनि गर्ने नै छौँ। यता साइडमा भाइ हुनुहुन्छ, जीवन भाइ, यता हुनुहुन्छ हाम्रो युबिन भाइ। के कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा प्रक्रिया दिनुहोला। हामी सुधार्ने छौँ बिग्रेका गल्तीहरूलाई। अब हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी क्विन्टस गर्नेछौँ। कोबाट सुरु गर्नु, कसले रोज्ने? ल
Always it.
ल
Head. You go first.
ल भाइको पालि छ।
ओके।
सम्पूर्ण एकचोटि जोरदार तालीले।
रूपको रङ्ग तेरो बोल्ने ढङ्ग अचम्म लाग्छ, कस्तो कुराकानी गरेको मलाई हाँस्न पनि मन लाग्छ। जोकर छ फेस गर्न चाहन्छस् त मसँग ब्याटलमा फेस। Do you guess? म आफैमा बोल्छु शब्द र शब्दको मालालाई खोल्छु, जानी नजानी तिता मिठा शब्दहरू बोल्छु भन्ने नसोच, आज म जे बोल्नु छ सत्य कुरा खोल्छु। कालो लुगा आउने प्यान्ट आफैले आफूलाई थाहा छ बिग म्यान, जाने त like a slim Shady but forget something, तँलाई डङ्कीले पनि भन्छ daddy. Modern rough modern tough कुराकानी गर्दिनँ म हावाको मात्र दिन्छु गफ, आकाशको तारा झारेर ल्याउँछु भनेर कुन चाहिँ छमालाई भनेको थिइस्, यसो गर्दै त दुई चारवटा गफ। जुन त लाग्यो ताराले त्यस पछाडि कोनी कसको दाराले गर्दा फेरि हाँसेको तँलाई देखेर साराले। आज म बोल्न त्यति साह्रो जान्दिनँ, नर्भस भएको पनि आफूलाई ठान्दिनँ, जे भन्छु आफ्नै दममा, रोकेर देखा नि त हिँडेर देखा दुई चार कदममा। इन्ट्रेस्टिङ। टाइम
टाइम
सर्वप्रथम त सबैलाई नमस्कार। म चाहिँ एटिजे रिप्रेजेन्टिङ फ्रम पत्री मोरङ। मलाई ऱ्याप हान्न आउँदैन, साँच्चै मलाई ऱ्याप हान्न आउँदैन, तर मान्दिनँ हार, रोक्न नखोज मेरो शब्दको प्रहार, चढ्नु छ मलाई ऱ्यापको पहाड। ब्याटल सुरु हुनुभन्दा अगाडि नै मागिहाल मसँग बरु हार, तेरो छमा र मेरो बिहे हुँदैछ भाडामा आइज लालिदिएको छु तँलाई इन्भिटेसन कार्ड। खट्टु लाखा मेरो खकार। यो जस्तो ऱ्याप अनि रबाटमा धेरै भित्रिए, एटिजेको सामना हुन नसकेर कतिको दाँत बिग्रिए त कतिको स्वास्थ्य बिग्रिए त कतिको रबाटमा ज्यान सिद्धिए। त्यसैले यो खेलमा त मेरो लागि सानो नानी हो, गएको रहेनछ झुटो बोल्ने बानी यो नानीको, त्यही झुटो बोल्ने बानीले गर्दा यो नानीको आज रबाटमा ज्यान जाने भयो। मैले तानेको छैन तोप तर पनि म झ्याप देखिन्छु, मैले तानेको छैन तोप तर पनि म झ्याप देखिन्छु। चाहे भने एक दिनमा 10वटा कपी भरिने गरी ऱ्याप लेखिदिन्छु। त भाइको यहाँ काम छैन, हिन बरु लगेर तँलाई इन्डियाको बिहारमा बेचिदिन्छु। त्यसको तेरो अनुहार केटीको, हेर है केटा सबले, यसको अनुहार केटीको, अस्ति तिजको गीतमा फरियाएर चुरा लगाएर नाचेको, कम्मर भाँचेको, यो पागल यो ब्याटल सकेपछि जाने भनेको सिधा इन्डियाको राँची हो। त जस्तो स्यालले बाघको छाला ओढ्दैमा बाघ हुँदैन बुझिस्, अनि एक दुईवटा लाइन भन्दैमा ऱ्याप बबाल हुँदैन। तेरो नाम युबिन, तेरो रहेछ यहाँ डबल जिन, छस् होला त अहिलेसम्म भर्जिन। लु गोर्यो घाँस खाने बेला भयो, गोठतिर हिँड।
टाइम भयो त। अब हाम्रो सेकेन्ड राउन्ड हुन गइरहेछ। सेकेन्ड राउन्डको पालिमा अब भाइ युबिनकैबाट सुरु।
तैँले सक्दैनस् जित्न जति सुकै गरे पनि लुक्न हिँड्नु पर्ने त भुकेर, किन सबैले चाहन्छन् तेरो अनुहारलाई थुक्न। डन्डीफोर काले मोरो, डन्डीफोर काले मोरो, जति नै गरे पनि हुँदैनस् त गोरो, नक्कली नेम नक्कली game, fuck that shit with your name. सधैँ चर्को बोल्दिनँ म, झर्को बोल्दिनँ म, मान्दिनँ हार त जस्तो जतिसुकै आए पनि लाग्दैन मलाई केही पनि पर्वाह, किनकि म आफै आएको नेपालमा आफैले आगो चलाउन, तिमीहरूलाई त सक्छु दिउँसै आगो जलाउन। अनि नामको कुरो गरेछ नि युबिन, हो म आफैमा छु युबिन, फनी ट्विस्ट आफैले जोड्छु आफैले गर्छु गेस्ट, तिमीहरू जस्तो तोरीहरूसँग ब्याटल खेल्ने टाइम कसले दियो, what the fuck guess. अनि भनिस् डबल चिन, हो म डबल चिन छु भर्जिन, के गर्छस् त मलाई चाहिँदैन स्वाङ, देखाउँदिनँ म वाइट, छम्मा नै ठुलो कुरो होइन, नेपालको बाटोमा चाहिन्छ दिमाग। कुराकानी गर्दा फेरि चार खुट्टा पाइला सारे, आफैले आफैलाई ठुलो ठान्ने भन्ने कस्तो यो तेरो दिमाग। होच्याएको होइन मैले तँलाई, सोच्याएको छैन मैले तँलाई, डराएर बस्दा फेरि आज लाग्दैछ दाजु यति नै भयो होला यसलाई। सुन, गाउनलाई चाहिन्छ दिमाग, हिसाबै हिसाबको किताब बढिएको छ म माथि साइको बिच जस्तो, त चिक्ने कुराकानी गरिस् कस्तो। अनि अर्को कुरो म भर्जिन बिहार होइन हो,
छिमेकी गाउँ।
मलाई देखिस् होला तैँले धोती, तर तेरो दाँत हल्का फुल्का टल्केको जस्तै मोती, तैँले नै लाएर हिँडेको होइन अस्ति भर्खर चिडियाखानामा धोती। अनि चिक्स भर्जिन भए पनि छ मसँग 100 ओटी।
म फेरि पनि भन्दैछु मलाई ऱ्याप हान्न आउँदैन। म फेरि पनि भन्दैछु मलाई ऱ्याप हान्न आउँदैन। यसको ज्यान देख्ने बित्तिकै म फेरि पनि भन्दैछु मलाई ऱ्याप हान्न आउँदैन। ढाँटे मलाई पाप हो, तेरो ज्यान देख्ने बित्तिकै सोध्न मन लाग्छ भाइ तैँले भात खाएको कि भातले तँलाई खाएको? नेपप साझा फुलबारी, म यसको माली, नेपपमा चम्किने अब मेरो पाली, गुरुको अर्थलाई नगर्त गाली, नेपपमा आए त जस्तो कति हाली म बाली, हान्छु शब्दको तोप पड्काउँछु कानको जाली, पारिदिन्छु मस्तिष्क खाली। तै होइन अस्ति त्यहाँ माथि पथरीको गुफा फोड्ने, यो चाहिँ यहाँ ऱ्याप हानेर पुरा स्वाग देखाएर चाहिँ यसको काम चाहिँ हो घर घरमा डिसम जोड्ने।
Wow, interesting point. Good, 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 good.
शब्द मेरो हतियार, शब्द नै ढाल हो। शब्द मेरो हतियार, शब्द नै ढाल हो। ऱ्याप हान्छस् त छन्द न बन्द सुर न तालको, यो कस्तो खालको थोप छैन थोप हेर्दै तेस्रो प्रकारको। अस्ति यसले इन्टरभ्यूमा के भन्दै थियो भने म चाहिँ एमिनेमबाट इन्सपायर भएको अरे होइन, अनि फेरि यताबाट इन्टरभ्यू गर्ने मान्छेले भन्नुभयो अनि एमिनेमको अलिकति गुनगुनाइदिनु न त भन्दा उहाँले गुनगुनाउन अलिक छिटो हुन्छ, खासै म बुझ्दिनँ अरे। What a joke, साह्रै जोक क्या हाँस्न। अनि अर्को सुनिल थापाको क्यारिकेचर गर्दै थियो, के भने थाहा छ? शम्भो खल्ली भाइ क्यारिकेचर कसरी गर्नुपर्छ सिक मसँग। सुनिल थापाको होइन, भाइजा मैले एकचोटि भनिसकेँ यो जयनगरको जग्गाबाट खुट्टा नराख भनेर, अबदेखि यो ब्याटलमा आइस भने तेरो खुट्टा सुट्टा काटेर फालिदिन्छु। ल
टाइम
म खाँदिनँ।
भयो।
सकिसकेको छ। अब जस्ट हामीले एकजनाको 3 मिनट, 3 मिनट, 6 मिनट। अब हाम्रो अन्तिम थर्ड राउन्ड छ। अब सुरु भाइकै छ। ल ल गाइज ल
घन्टा तेरो कुराकानी सुन्न आएको हुने यहाँ जनता, घन्टा तैँले बजाउन खोजिस् ताली बिना फोकटको दिँदै गाली, तर त कस्तो चमत्कारी छक्काको नारी बनेर तेरो छम्माले किनिदिएको थियो तँलाई चुरा अनि रातो सारी, अचम्म मानी दिनरात हुन्छ जसले घारी घारी, कस्तो यो तेरो जिन्दगानी लाग्छ अचम्म मलाई नानी। हो म मेहनती मान्छे गर्छु डिसोमको काम, म त जस्तो होइन बाउको फोकटमा खाने दाम। अचम्म लाग्छ मलाई देखेर तिमीहरू जस्तो हुत्यारा छोरो, कुराकानी गर्दा फेरि नक्कले मोलो, कुराकानी गर्दा फेरि नक्कले मोरो, कुरा कुरामा सकियो तेरो सबै भोग। तान्ने कुरा गरिस् कहिलेकाहीँ तानेर देखाउँछु म पनि शिवजीको तोप। Fuck the bitch, तेरो कुरा इस भनेको ठिस, बिहारको जेल कुदाउन मन राख्दो रहेछ तँलाई दार्जिलिङको रेल, कालो मैलो तेरो थोप्रा हेर ऐनामा गर एकचोटि तर्सिनेछस् ऐना फुटाउन चिच्याउनेछस् बेसरी त रुँदै बस्नेछस् तेरो दाजुको कुरा सुनेर यसरी। अनि क्यारिकेचरको कुरो इमिनेम टुपक बिगीको हो म फ्यान, तर म सोच्दिनँ म लेख्न बनाउँछु आफ्नै then, मलाई गाउन मन छैन कसैको कुराहरू, म आफ्नो शब्द आफै लेख्छु चाहे त्यसमा म बाँचौँ या मरौँ। इमिनेम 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 म अङ्ग्रेजी त त्यति जान्दिनँ, म आफूले आफूलाई ठुलो पनि ठान्दिनँ, यहाँ म दाइलाई सम्झिन्छु एमसी फ्लोको बहानालाई लेख्ने कोसिस गर्छु। इमिनेमको गाना सुनेपछि आफैमा जोस चाहिँ भर्छु। हो दुई चारवटा कुराकानी, I'm a Slim Shady but I doesn't care who the fuck he'll you look like a daddy. Nigga
ल सुदन, ल एक्सन।
सिद्धो तैँले घोकेको भाइ, तैँले ऱ्याप ठोकेको कि ऱ्यापले तँलाई ठोकेको? आज यसको चटक देखेर सबलाई अति भो, यो जस्तो ऱ्यापर त नेपालमा कति हो। यो ब्याटल हारेको उपलक्ष्यमा तैँले घरमा गएर खाने बाउको लात्ती हो। यसरी छाती फुलाएर भन्छु तेरो आमा मेरो अन्टी हो। आज त रबार्जमा आइस, त आइस आज रबार्जमा मरिमेटी, काट्छु तेरो गर्दनलाई रेटी।
माथि चाहिँ सर्ट हिरो देखेछस् लगाएर आएछस् त बाउको पेटी। म यसलाई यहीँ पिट दिन्छु, म यसलाई यहीँ मारिदिन्छु, म लुते भए पनि मेरो ऱ्यापको पन्चले हानेर यसको अगाडिको चारवटा दाँत झारिदिन्छु। सुनकेसरी, ओ सुनकेसरी, दाइसँग ठुलो स्वरले बोलिस् भने तेरो थोप्रा कुचाइदिन्छु यसरी। तर बादमा आइस लडीबडी गर्दै ताराबाजी लै लै यसको बाउ चढ्यो घोडामा, 9 महिना यसको बाउ चढ्यो घोडा, 9 महिना पछि हेर यस्तो निस्क्यो छोरा, केही छिनको रमाइलोको नतिजा यो मोरा, माथि चाहिँ सर्ट तल चाहिँ प्यान्ट ढोकी बोरा। त नेपालमा कहिले पनि ऱ्याप हानेर छाउँदैनस्, मेरो अगाडि तैँले ठुलो औकात पाउँदैनस्।
औकातको कुरा गरेको क्या मलाई। हो म सबैभन्दा गए गुज्रेको देख्दाखेरि कसैले पनि नबुझ्दैको, मेरो शब्द र शब्दको मालामा कसैले पनि नसुन्दैको, तेरो कुराकानी कुरा मलाई अचम्म लागेर म रुइदिएको भन्न सक्दिनँ। तेरो कुराकानीलाई म बुझी बस्दिनँ। तैँले थानिसलाई मलाई यो घाँटीमा लगाएको सिक्री त गर्न सक्छस्, तेरो जिन्दगानीलाई बिक्री छक्काको कन्डम त हेर्दा पनि छैनस् नि सिक्री।
के भन्नु? हेलो एभ्रिबडी, तपाईँहरूलाई के कस्तो लाग्यो? मलाई त एकदमै धेरै मन पर्यो र मेरा दर्शक अनि साथीहरूलाई पनि एकदम धेरै मन पर्यो। नेथपको बाटोमा गाडी कुदाउने दुईजनाको एकदमै ठुलो रहर छ। यता भाइ युबिन, यता भाइ जीवन। कमेन्ट बक्समा गएर सम्पूर्णले कसको मनपर्छ अनि कसको राम्रो लाग्यो कमेन्ट गर्नुहोला। हामी अवश्य अर्को भाग तपाईँहरूलाई आउँदो विकली अनि आउँदो हप्ता एन्ड महिनामा हामी देखाउने नै छौँ। के कस्तो लाग्यो हामी कमेन्ट पाऊँ। आजको बसाइबाट हामी सबजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।